विगत 9 महिनादेखि अन्धकारमा रहेका बाजुराको हिमाली गाउँपालिकाका दुर्गम बस्तीहरूमा पुनः बत्ती बलेपछि स्थानीयवासी खुसी भएका छन्। गत साउन 28 गते राति बिछ्या खोलामा आएको बाढी पहिरोले जलविद्युत आयोजनाको नहर भत्काएपछि त्यहाँका बस्तीहरू अन्धकार बनेका थिए। हाल हिमाली गाउँपालिकाले छिमेकी खत्याड गाउँपालिकासँग समन्वय गर्दै फागुन 1 गतेदेखि असारसम्मका लागि अस्थायी रूपमा विद्युत आपूर्ति गर्ने सम्झौता गरेपछि बस्तीहरू पुनः उज्याला बन्न थालेका हुन्। हिमाली गाउँपालिका 6 धुलाचौरका स्थानीय होटल व्यवसायी रामबहादुर राउतले 9 महिनासम्म बत्ती नहुँदा निकै सास्ती खेप्नु परेको बताएका छन्। हिजो बेलुकादेखि बत्ती सुचारू भएपछि दैनिक जीवन सहज बनेको उनले बताए। साउनमा आएको बाढी पहिरोले हिमाली गाउँपालिका 3 स्थित बिछ्या खोलामा रहेको जलविद्युत आयोजनाको नहर भत्काउँदा वडा नम्बर 4, 5 र 6 मा विद्युत सेवा अवरुद्ध भएको थियो। केही वर्ष अघि काँदुरी संस्थाको सहयोगमा निर्माण गरिएको उक्त जलविद्युत आयोजनाबाट करिब 100 किलोवाट विद्युत उत्पादन गरी झन्डै 1100 घर परिवारलाई सेवा दिइँदै आएको थियो। तर बाढीले करिब 2200 मिटर लामो नहरमध्ये 1300 मिटर पूर्ण रूपमा क्षतिग्रस्त बनाएपछि आयोजना सञ्चालनमा समस्या आएको थियो। हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लका अनुसार बाढीले ठूलो क्षति पुर्याएपछि पालिकाको आफ्नै स्रोतबाट पुनर्निर्माण गर्न कठिन भएको छ। प्राविधिक मूल्याङ्कन अनुसार करिब 2 करोड 70 लाख रुपैयाँ लागत लाग्ने भएकोले काँदुरी संस्थाले नै पुनर्निर्माणको काम अघि बढाएको उनले बताएका छन्। उनका अनुसार लघु जलविद्युत आयोजना पुनः सञ्चालनमा नआएसम्मका लागि खत्याड गाउँपालिकासँग प्रति युनिट 8 रुपैयाँ 4 पैसा दरमा विद्युत खरिद गर्ने व्यवस्था गरिएको छ। विद्युत सेवा अवरुद्ध हुँदा पालिकाले प्रदान गर्ने दैनिक सेवा तथा स्थानीय आर्थिक गतिविधिमा समेत असर परेको छ।